कलिलै उमेरमा देशको निम्ति सर्वोच्च बलिदान प्राप्त गर्ने गोर्खे छोरो ब्रिजेस थापालाई बिजनबारीवासीले शुक्रबार साँझ श्रद्धाञ्जली अर्पण गरेका छन्। बिजनबारीको मध्यभागमा आयोजना गरिएको कार्यक्रममा बजारका सम्पूर्ण व्यापारी वर्ग, विभिन्न संघ संस्थाका प्रतिनिधि सँगै सर्वसाधारणको विशेष उपस्थिति थियो भने सबैले थापालाई श्रद्धाञ्जली अर्पण गरे।
थाहा भएको कुरो, विगत 15 जुलाई 2024को दिन राति 9 बजीतिर।
हाम्रो यो क्षेत्रमा मात्र होइन, देशको अन्य क्षेत्रमा पनि यसरी एउटा नराम्रो घटनाले हामीलाई सधैँ झकझगाइरहेको छ र यसरी देशको निम्ति, हाम्रो सुरक्षाको निम्ति खटिने सम्पूर्ण ती जवानहरू, ती वीरहरूप्रति हामी नमन गर्दछौँ। अनि हाम्रा पहाडको छोरा शहीद क्याप्टन ब्रिजेस थापा जो सीमामा आफ्नो ड्युटी गरिरहेका थिए, यसरी आज शहीद बन्यो। र आज म उनका मातालाई सम्झिन्छु। हिजो अस्ति मात्र उनका छोरा शहीद बनेपछि उनको माताले एउटा इन्टरभ्यू दिँदै थियो, त्यो सुनेर अत्यन्त हृदय विदारक कुराहरू त्यहाँनिर थियो। उनको माताले त्यहाँ भन्दै थिइन्, मेरो अझै पनि छोरा सायद ब्रिजेस थापा उनको ओन्ली सन थियो र उहाँले त्यति बेला भन्दै थिए मिडियासित, मेरो अझै पनि छोरा यदि हुनु भने म त्यो छोरालाई म देशको निम्ति अर्पण गर्छु। धन्य हुन् ती महान आमा, हामी उहाँलाई पनि नमन गर्छौँ। यत्रो ठुलो मुटु भएको जसले आफ्नो सर्वस्व गुमायो र अझै पनि गुमाउने उनको देशप्रतिको मायालाई हामी नमन गर्छौँ। र यस्तो दुःखद घडीमा ब्रिजेस थापाका, शहीद ब्रिजेस थापाका परिवारलाई हामी बिजनबारीको सम्पूर्ण नागरिकको तर्फबाट संवेदना प्रकट गर्दै ईश्वरले उनीहरूको परिवारलाई यो क्षतिलाई त कुर्ताल गर्न सकिँदैन, तर यस्तो दुःखद घडीमा उहाँलाई सहन गर्ने क्षमता दिउन् भन्ने म यहाँ ईश्वरसित प्रार्थना गर्दछु। अनि हामी सम्पूर्ण यस क्षेत्रको नागरिक हिसाबले उनको जुन चाहिँ शहादत छ, उनको बलिदान जुन चाहिँ छ, उनको आहुति जुन चाहिँ छ, त्यसप्रति नमन गर्दै हामी हार्दिक संवेदना प्रकट गर्दछौँ, हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ। धन्यवाद।
भुल्ने छैनौँ र देशप्रति उहाँहरूले दिनुभएको जुन एउटा बलिदान छ, त्यो बलिदान सधैँ सधैँ भारतको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ भन्दै उहाँको श्रद्धाञ्जली अर्पण गर्नको निम्ति हामी एक मिनटको निम्ति मौन धारण गर्छौँ।
क्याप्टन ब्रिजेस थापा अमर रहोस्, अमर रहोस्, अमर रहोस्। शहीद क्याप्टन ब्रिजेस थापा अमर रहोस्, अमर रहोस्, अमर रहोस्।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।